So hello students, I hope सबैजना ठिकै हुनुहुन्छ होला। फर्स्ट च्याप्टरमा हामीले रिसोर्सेसहरूको बारेमा जान्यौँ, बुझ्यौँ है, रिसोर्सेस कन्जर्भेसनको बारेमा, soil as a resource, land as a रिसोर्सको बारेमा। सो यो च्याप्टरमा हामीले फरेस्ट र वाइल्ड लाइफ चाहिँ हाम्रो लागि कुन प्रकारले रिसोर्सेस हो, यिनीहरूलाई किन कन्जर्भ गर्नु जरुरी छ, यिनीहरूलाई कुन प्रकारको खतरा छ, गभर्मेन्टले कुन प्रकारको इनिसिएटिभ लिएको छ फरेस्ट र वाइल्ड लाइफलाई प्रोटेक्ट गर्नु, अनि हामी एज अ कम्युनिटीले कुन प्रकारको हामीले स्टेप्स लिन सक्छौँ अनि लिएका छौँ, ओके, फरेस्ट एन्ड वाइल्ड लाइफलाई कन्जर्भ गर्नु, यो सबै विषयमा हामी पढ्नेवाला छौँ। ओके, सो यो एकदमै तपाईँको साह्रो छैन च्याप्टर, तपाईँले राम्रोसँग ध्यान दिएर तपाईँले भिडियोलाई हेर्नुभयो भने तपाईँले एकदमै तपाईँको सजिलो प्रकारले बुझ्न सक्नुहुनेछ। अनि तपाईँको कुनै पनि प्रकारको तपाईँहरूलाई डाउट्स भयो, कुनै पनि प्रकारको तपाईँले बुझ्न सकेन भने कमेन्टमा तपाईँले लेखिदिनुहोस्, म तपाईँहरूको डाउटलाई एड्रेस गरिहाल्छु। Okay, so let's start. हाम्रो ह्युमन्सहरूको एउटा मेन्टालिटी के छ भन्दाखेरि चाहिँ अर्थ चाहिँ humans, right, earth belongs to humans भन्ने खालको एउटा मेन्टालिटी छ। सो यो मेन्टालिटीलाई हामीले एकदमै छोड्नुपर्छ, यस्तो सोच्नु हुँदैन, किनकि अर्थ ह्युमन्सहरूको मात्रै होइन, इभन टाइनीभन्दा टाइनी जो कुरालाई हाम्रो नेकेड आईले देख्न सक्दैन, फर इक्जाम्पल माइक्रो अर्गानिजम्स, ब्याक्टेरियाहरू, उनीहरूको पनि अर्थ त्यति नै हो। एनिमल्सदेखि लिएर प्लान्ट्सदेखि लिएर सबै तपाईँको जिउँदो लिभिङ बिङ्सहरूको अधिकार छ अर्थमा, हाम्रो मात्रै छैन है। Okay, so all living things including humans are also connected in a complex system called ecosystem and we depend on it to survive. हेर्नु, इकोसिस्टम भनेको के हो? जब बायोटिक, राइट, अबायोटिकसँग नभए लिभिङ अर्गानिजम्स आफ्नो वरिपरिको नन लिभिङ थिङ्ससँग इन्टरेक्ट गर्छ, ओके, तब एउटा इकोसिस्टम बनिन्छ। तपाईँहरूलाई थाहा छ, ढुङ्गा तपाईँले भुइँमा लडेको ढुङ्गालाई तपाईँले निकालेर हेऱ्यो भने त्यहाँनिर तपाईँको सानो सानो किरा भयो, माकुरा, गनेउला, कमिला देख्छ तपाईँहरूले। ओके, त्यो उनीहरूको इकोसिस्टम हो। हामी ह्युमन्सले पनि रुख पात जानवर सबैसँग इन्टरेक्ट गरेर एउटा तपाईँको इकोसिस्टम क्रिएट गरेका छौँ। भनेपछि के भन्नु खोज्दैछ, इकोसिस्टममा हर एक लिभिङ अर्गानिजम्स अर्को लिभिङ अर्गानिजम्स र नन लिभिङ अर्गानिजम्समाथि डिपेन्डेन्ट हुन्छ, बुझ्यो? Plants, animals and microorganisms help keep the air, water and soil clean. So plants, animals र माइक्रो अर्गानिजम्सको किन चाहिँ जरुरत छ हामीलाई भन्दाखेरि यिनीहरूले चाहिँ तपाईँको हावा, पानी र माटोलाई स्वच्छ राख्छ। Okay, forest are very important because they produce food and resources. Forest हाम्रो लागि एकदमै जरुरी छ, जङ्गल, किनकि हामीले खाने फुड अनि हामीलाई चाहिने रिसोर्सेस सबै कुरा तपाईँको फरेस्टमा नै पाउँछौँ हामीले। अनि जति पनि लिभिङ अर्गानिजम्सहरू छ तपाईँको टाइगर, लायन, ऱ्याबिट, डियरदेखि लिएर सबै प्रकारको स्पाइडर, स्नेक है, यो सबै प्रकारको लिभिङ अर्गानिजम्सहरूको घर हो forest. Got it? Okay guys, so अबको टपिक छ flora and fauna. So flora भनेको सबै प्लान्ट स्पिसिस, फाउनामा के आउँछ सबै एनिमल स्पिसिसहरू। तपाईँलाई थाहा भएकै कुरा हो, सानो क्लासमा पढेको हो। Okay, so India has many unique plants and animals. Unique किन भनेर चाहिँ किनकि यो प्रकारको प्लान्ट्स र एनिमल्स पनि छ जो केवल इन्डियामा मात्रै पाइने गरिन्छ। ओके, सो त्यसले गर्दा इन्डियामा तपाईँको युनिक प्लान्ट्स एन्ड एनिमल्सको स्पिसिस छ अरे। The country is one of the richest in the world. अब कन्ट्री, हाम्रो कन्ट्री किन एकदमै रिचेस्ट छ भन्दैछ, पैसाको मात्रामा होइन तपाईँ, किनकि 96,000, I think 96,000सम्म तपाईँको एनिमलको स्पिसिस पाइन्छ इन्डियामा। साथैमा 47,000 चाहिँ तपाईँको प्लान्टको स्पिसिस नभए फ्लोराको स्पिसिसहरू पाउँछ सायद इन्डियामा। अब लेटेस्ट डेटा हेरेको छुइनँ मैले। ओके, सो 96,000 तपाईँको एनिमलको स्पिसिस छ इन्डियामा अनि 47,000 तपाईँको प्लान्टको नभए फ्लोराको स्पिसिस बसिरहेछ। त्यसैले गर्दाखेरि इन्डियालाई भनिन्छ biological diversity. Okay, India is very rich in biological diversity. Okay, so with a wide variety of flora and fauna, scientist believe there are still many species yet to be discovered. हेर्नुहोस् त, अझै धेरै स्पिसिस छ अरे जो त डिस्कभर नै भएको छैन अरे। अब रिसेन्टली सिक्किममा पनि तपाईँले न्युजहरू हेर्नुहुन्छ भने, फेसबुकमै पनि हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ कि सिक्किममा पनि तपाईँको एक दुईवटा नयाँ नयाँ बटरफ्लाईको स्पिसिसहरू तपाईँको डिस्कभर हुँदैछ। अझै त कति छ यस्तो धेरै स्पिसिसहरू डिस्कभर हुनुपर्ने तपाईँको यहाँनिर एड हुँदै जान्छ। अझै यसले के बनाउँछ हाम्रो भारतलाई अझै बायोलोजिकल डाइभर्सिटी रिच बनाउँछ हाम्रो कन्ट्रीलाई। Okay, so plants and animals are closely linked to our daily life. Plants र एनिमल्सको हाम्रो लाइफमा पनि एकदमै इम्पोर्टेन्ट छ, किनकि प्लान्ट्सले एनिमल्सले हामीलाई फुड प्रोभाइड गर्छ, मेडिसिन प्रोभाइड गर्छ, Oxygen and other essential resources. So India's flora and fauna are now under threat due to human activities भनेर भन्दैछ। यो जङ्गली जानवरहरूलाई तपाईँको जति पनि जङ्गली जानवर मात्रै किन भन्नु, जति पनि तपाईँको अन्य प्राणीहरू छ, ओके, जिउँदो प्राणीहरू छ, प्लान्ट्स भयो, एनिमल्सहरू भयो, यिनीहरूलाई एकदमै ज्यादा मात्रामा खतरा भएको छ। कसले गर्दा भन्दाखेरि ह्युमन्सको एक्टिभिटिजले गर्दाखेरि। डिफरेस्ट्रेसन भयो भने, तपाईँले जङ्गलहरू काट्नु थाल्नुभयो भने तपाईँले एनिमल्सबाट उनीहरूको घर के गर्नु हुँदैछ? तपाईँले छिन्नु हुँदैछ। You are snatching away their home, you are encroaching, okay? So उनीहरूको घर तपाईँले उनीहरूकोबाट छिन्नु हुँदैछ, ओके? पल्युसन क्रिएट गर्दैछौँ हामीले, ओके? अनि इन्भाइरोमेन्टको ध्यान राखेको छैनौँ। यो सबै कारणले गर्दाखेरि तपाईँको फ्लोरा र फाउना, इन्डियाको flora and fauna, they are under threat, उनीहरू खतरामा छ भनेर भनिरहेछ, ओके? सो यसैले गर्दा हामीले के गर्नु जरुरी छ? कन्जर्भेसन गर्नु जरुरी छ। Wildlife and forest in India are declining, so conserving them is very important. भारतको वाइल्ड लाइफ हेर्नु पऱ्यो भने जङ्गल त जङ्गल, तर जङ्गलभित्र बस्ने जति पनि प्राणीहरू छ त्यो पनि घट्दै जाँदैछ अरे। यसैले गर्दाखेरि हामीले वाइल्ड लाइफलाई प्रिजर्भ गर्नु नभए कन्जर्भ गर्नु एकदमै जरुरी छ। Conservation protects the environment and life support system like water, air and soil. जङ्गल काटेनौँ भने, प्लान्ट्स काटेनौँ भने, हामीले रुखहरू काटेनौँ भनेदेखि हामीले कुन कुरालाई जोगाउन सक्छौँ? वाटर, एयर र soil, which are renewable resources. हेर्नुहोस् है, यो इम्पोर्टेन्ट रिसोर्स, यसलाई बेसिक लाइफ सपोर्ट पनि भनिन्छ, किनकि यिनीहरू बिना हामी बाँच्न सक्दैनौँ। सो जङ्गल जोगाउँ, जङ्गल जोग्यो भने पानी, हावा र माटो आफै नै जोगिन्छ। It also preserves the genetic diversity of plants and animals, helping species grow and breed. तपाईँको जेनेटिक डाइभर्सिटी, प्लान्ट्स र एनिमल्सको जेनेटिक डाइभर्सिटीलाई पनि जोगाइन्छ यदि हामीले जङ्गललाई जोगायौँ भने। अनि के हुन्छ तपाईँको प्लान्ट्स र एनिमल्सहरू आफै तपाईँ के हुन्छ तपाईँको उनीहरूको पपुलेसन आफै तपाईँको अटोमेटिकली के हुन्छ, नेचुरली बढ्दै जान्छ। In the 1960s to 70s, India needed a national wildlife protection program, leading to the Wildlife Protection Act. 1972मा Bharat सरकारले Indian Wildlife Protection Act तपाईँको के गर्यो, बनायो, कानुन बनायो एउटा। अब कानुन के को लागि हो, के को प्रोटेक्सनको लागि? वाइल्ड लाइफको प्रोटेक्सनको लागि। कहिले बनाएको थियो? 1972। भेरी इम्पोर्टेन्ट है, एक्जाम पोइन्ट अफ भ्यूले हेर्नु पऱ्यो भने यो जुन छ Indian Wildlife Protection Act 1972, this is very important. अनि जब पनि कुरा आउँछ conservation of forest and wildlife, तपाईँले यो एक्टलाई कोट गर्नु नै पर्छ, ओके? सो यो एउटा तपाईँहरूको इलस्ट्रेसनको लागि तपाईँले पज गरेर हेर्दा हुन्छ ल, ओके? अब इन्डियन वाइल्ड लाइफ प्रोटेक्सन एक्टको अन्तर्गत के हुन्छ त? यो एक्ट किन तपाईँको लागु गरेको, यो एक्ट भनेको के हो भन्दाखेरि चाहिँ the act banned hunting, gave legal protection to habitats and restricted trade in endangered species. हेर्नुहोस्, सो सबैभन्दा पहिला यो एक्टले के गर्यो भन्दाखेरि हन्टिङलाई टोटल्ली ब्यान गराइदियो। स्पोर्ट हन्टिङ हुन्थ्यो पहिला, स्पोर्ट हन्टिङ भन्नुको मतलब मजाको लागि सिकार गरिन्थ्यो, यो टोटल्ली ब्यान गरिदियो, ओके? तपाईँको जति पनि एनिमल्सहरू बस्ने जग्गा हुन्छ, एरिया हुन्छ, त्यसलाई भन्छ हेबिट्याट भन्छ। यो हेबिट्याटलाई सरकारले के गर्यो तपाईँको लिगल प्रोटेक्सन दियो। भन्नुको मतलब अब यो हेबिट्याटभित्र सरकारको पर्मिसन बिना मान्छे पस्नु पाउँदैन, भित्र गएर जेसुकै उनीहरूको रुख काट्नु, तपाईँको दाउरा ल्याउनु, यताउता केही पनि प्रकारको एक्टिभिटिज गर्नु पाउँदैन विदाउट एनी पर्मिसन, ओके? अनि तपाईँको कुनै पनि प्रकारको एन्डेन्जर्ड स्पिसिस, अब एन्डेन्जर्ड स्पिसिस भनेको के हो त? यो जानवरको नभए फुलहरूको प्लान्ट्सको यस्तो प्रजाति जो चाहिँ एक्सटिङ्क्ट हुनु आँटेको छ, यिनीहरूलाई एन्डेन्जर्ड स्पिसिस भनिन्छ। सो एन्डेन्जर्ड स्पिसिसलाई तपाईँले ट्रेड गर्नु पाउनु भएन, यिनीहरूलाई प्रोटेक्ट गरेको छ गभर्मेन्टले, ओके? के को अन्तर्गत? Indian Wildlife Protection Act 1972, बुझ्नुहोस् है। So national parks and wildlife sanctuaries were created. National park and wildlife sanctuary भनेको तपाईँको जङ्गल एरिया हुन्छ, त्यो डल्लै एरियालाई गभर्मेन्टले के डिक्लेयर गरिदिन्छ, कि त नेसनल पार्क कि त वाइल्ड लाइफ स्याङ्चुरी। भन्नुको मतलब यहाँभित्र जति पनि जानवरहरू छ त्यसको हन्टिङ हुनु पाएन, त्यसको ट्रेड हुनु पाएन, त्यहाँभित्र मान्छे विदाउट एनी पर्मिसन जानु पाएन, बुझ्नुभयो? सो बनायो, okay, by central and state governments to protect animals. त्यो जङ्गलभित्र जति पनि एनिमल्स छ त्यसको प्रोटेक्सनको लागि नेसनल पार्क बनाइयो, वाइल्ड लाइफ स्याङ्चुरी बनायो, ओके? जस्तै सिक्किममा कुन चाहिँ तपाईँको नेसनल पार्क छ कमेन्टमा लेखिदिनुहोस्, okay? So special projects were started to save endangered animals like tigers, rhinoceros, Asiatic lions, snow leopards, elephants and many others. So गभर्मेन्ट अफ इन्डियाले तपाईँको एकदमै इम्पोर्टेन्ट अनि स्पेसल प्रोजेक्टहरू सुरु गर्यो। के को लागि? एन्डेन्जर्ड एनिमल्स लाइक टाइगर्स, एकदमै एन्डेन्जर्ड एनिमल नै टाइगर, अहिले हामी पढ्छौँ अगाडिको टपिकमा। Rhinoceros, specially one horned rhinoceros, गैँडा भन्छ जसलाई, ओके। सो राइनोसरसको बेसिकली तपाईँको सिङ जो हुन्छ, सिङको लागि यिनीहरूलाई मारिने गरिन्छ, राइट। डल्लै जानवरलाई मारेर मासु लाँदैन, सिङ मात्रै काटेर लान्छ, ब्ल्याक मार्केटमा बेच्छ त्यहाँदेखि यिनीहरूले। This is illegal, okay. So राइनोसरसलाई protect गर्नु लागि एसियाटिक लायन्स टोटल तपाईँको सकेर जानु आँटेको छ, एसियामा मात्रै पाउँछ यो लायन्सहरू, okay. So Asiatic lions, snow leopards, elephants, एलिफेन्ट्सको तपाईँको टस्कको लागि यिनीहरूको हन्टिङ गरिन्छ, पोचिङ गरिन्छ, ओके। सो यो सबै एनिमल्सहरूलाई के गर्ने भयो? प्रोटेक्ट गर्नु लागि स्पेसल सरकारले प्रोजेक्ट सुरु गर्यो। From 1991, plants were also added to the list of protected species and conservation now focuses on biodiversity as a whole, including insect and smaller creatures. 1991 देखि उता इभन सानोभन्दा सानो प्लान्ट्सहरू अनि तपाईँको इन्सेक्ट्सहरूले पनि तपाईँको प्रोटेक्सनको लिस्टमा यिनीहरूको नामहरू आउनु थाल्यो। अब आइयुसिएन, ओके, आइयुसिएनले के गर्छ तपाईँको एउटा लिस्ट बनाउँछ, त्यसमा चाहिँ एन्डेन्जर्ड स्पिसिसहरूको नाम लेख्छ यिनीहरूले डल्लै। जति पनि एनिमल्सहरू, प्लान्ट्सहरू, इन्सेक्ट्सहरूलाई खतरा छ, यिनीहरू एक्सटिङ्क्ट हुनु आँटेको छ, यिनीहरूको लिस्ट बनाउँछ, ओके। सो तपाईँको 1991 देखि उता चाहिँ तपाईँको प्लान्ट्सहरू पनि तपाईँको लिस्टमा के हुनु थाल्यो, सामेल हुनु थाल्यो। भनेपछि अब प्लान्ट्सको स्पिसिस, सर्टन स्पिसिस, इन्सेक्ट्सको सर्टन स्पिसिसलाई पनि हामीले के गर्नु पाएनौँ, त्यसलाई मार्नु पाएनौँ, ओके। त्यसलाई टिपेर यहाँदेखि उता जहाँ पाए त्यहीँ विदाउट एनी पर्मिसन हामीले गर्नु पाउँदैनौँ। यिनीहरूले स्पेसल प्रोटेक्सन पाउँछ, कानुनी तपाईँको प्रोटेक्सन पाउँछ, सरकारले प्रोटेक्ट गर्छ यिनीहरूलाई। अब प्रोटेक्ट भनेको के हो त? प्रोटेक्ट भनेको यिनीहरूको अगाडि के बडीगार्ड राख्नु हो? होइन। यदि कुनै पनि प्रकारको मान्छेले कुनै पनि दिन यो let's say एउटा प्लान्ट छ अरे, यो let's say एउटा एन्डेन्जर्ड स्पिसिस हो अरे, के हो अरे? Endangered species. यदि यसको नाम तपाईँको प्रोटेक्सन लिस्टमा छ भनेदेखि यो प्लान्टको ट्रेड हुनु पाउँदैन, यो प्लान्टलाई तपाईँले मार्नु पाएन, यो प्लान्टलाई तपाईँले एउटा जग्गादेखि अर्को जग्गा विदाउट एनी पर्मिसन चलाउनु पाएन। बुझ्नुभयो? क्राइम हुन्छ फेरि, तपाईँमाथि लिगल एक्सन लिनु सक्छ गभर्मेन्टले, okay, under Wildlife Protection Act. अब मैले अघि भने स्पेसल प्रोजेक्ट, सो प्रोजेक्ट टाइगरको बारेमा हामी बुझौँ। So the tiger population in India dropped drastically from about 55,000 in 1900 to only 1827 in 1973. हेर्नु, 1900मा तपाईँको 55,000 नभए 55,000वटा टाइगर्स थियो अरे। 1973, मात्र 73 इयर्समा टाइगरको पपुलेसन घटेर 1827 पुगेछ। हेर्नुहोस् कति घटेछ, 1827वटा टाइगर मात्रै तपाईँको बाँकी थिएछ 1973मा। Tigers face many threat including poaching. Poaching भनेको तपाईँको जब उनीहरूको छालाको लागि, हड्डीको लागि तपाईँको के गर्छ, उनीहरूको शिकार गरिने गर्छ इलिगली, ओके। अर्को चाहिँ हेबिटेट लस, टाइगर बस्ने जग्गा तपाईँको के हुन्छ, तपाईँको कोही बेला माइनिङ गर्दाखेरि डल्लै जङ्गलै तपाईँको फाँडिदिन्छ, खेती गर्ने हुँदाखेरि डल्लै जङ्गल, रेलवेज बनिँदा डल्लै जङ्गल काटिदिन्छ, त्यसले गर्दा टाइगरले आफ्नो घर पनि गुमाउँछ, ओके। फ्युवर प्रे एनिमल्स भन्नुको मतलब त्यो जङ्गलबाट तपाईँको टाइगरको जो खाना हुन्छ, मृगदेखि लिएर जति पनि जङ्गली जानवर सानो सानो हुन्छ जसलाई मारेर खान्छ टाइगरले, राइट। अब त्योहरू त्यो जङ्गलबाट तपाईँको हराएर गयो भने त टाइगर पनि त भोकै हुन्छ। टाइगर अब जङ्गलमा जो कमजोर छ त्यो त मर्छ, इभन टाइगर पनि मर्नु सक्छ, ओके। सो जब टाइगरले कस्तो कस्तो खतरा फेस गर्नु परिरहेछ भन्दाखेरि पोचिङ, आफ्नो घर गुमाउँदैछ, अनि आफ्नो खाना पनि हराएर जाँदैछ टाइगरको, ओके। अनि मान्छेको पपुलेसन बढ्नु पनि टाइगरको लागि एकदमै खतरा हो। Tiger skins and bones are used in trade and traditional medicine. खास गरी बाघको छाला र बाघको हड्डी युज गरिन्छ, ट्रेड गरिन्छ, इलिगल ट्रेड गरिन्छ, ओके। सो यसको मान्यता छ कि ट्रेडिसनल मेडिसिनमा काम लाग्छ भनेर, okay. So Project Tiger was launched in 1973, very important है। प्रोजेक्ट टाइगर कसले लन्च भएको थियो? 1973। कसको लागि? टाइगर्सहरूको लागि, okay. India has many tiger reserves to protect tigers including Jim Corbett जो उत्तराखण्डमा छ, सुन्दरबन वेस्ट बेङ्गलमा छ, थाहा छ होइन हाम्रो इन्डियाको national animal the Royal Bengal tiger सुन्दरबनमै पाउँछ, West Bengal, okay. So Bandhavgarh and Kanha जो मध्य प्रदेशमा छ, सरिस्का टाइगर रिजर्भ तपाईँको रणथम्बोर टाइगर रिजर्भ राजस्थानमा छ, मानस र काजीरङ्गा आसाममा छ, पेरियार तपाईँको केरलामा छ।
यो तपाईँको म्यापमा प्लटिङ आउनु सक्छ। हरेक टाइगर रिजर्भ तपाईँको स्टेटको नामसँग दिएको छ। काइन्डली लेखिदिनुहोस् कपीमा तपाईँहरूले, ओके, याद गर्नु सजिलो हुन्छ। Okay, now types and distribution of forest and wildlife resources. अब हामीले जङ्गली जानवरहरूको बारेमा त पढिहाल्यौँ, जङ्गललाई पनि त प्रोटेक्ट गर्नु पर्यो। जङ्गल प्रोटेक्ट गर्नु भनेको त त्यहाँभित्रको एनिमल्सहरू पनि आफैमा प्रोटेक्ट भइहाल्छ। Okay, so managing and protecting India's forest and wildlife is not easy because of their vast size. अब तपाईँको मान्छे लगाएर जङ्गल प्रोटेक्ट गर्नु यो this is a very mammoth task, एकदमै तपाईँको गाह्रो कुरा हो, किनकि भारतको एरिया नै 3.28 million square kilometer, तपाईँको जङ्गल यति ज्यादा मात्रामा छ, सरकारले हरेक जङ्गललाई प्रोटेक्ट गरिबस्नु सक्दैन। It is very difficult. Okay, so most forest in India are owned or managed by government through forest department. ज्यादातर भारतमा फरेस्टलाई चाहिँ कसले ओन गर्छ र कसले म्यानेज गर्छ भन्दाखेरि तपाईँको फरेस्ट डिपार्टमेन्टले। ओके, सो फरेस्ट कति प्रकारको छ? फर्स्टमा छ reserved forest. More than half of India's forest land is reserved. भारतको ज्यादाभन्दा ज्यादा फरेस्ट एरिया चाहिँ कुन फरेस्ट छ अरे? रिजर्भड फरेस्ट छ अरे। These are very important for conservation. यो रिजर्भ फरेस्टलाई चाहिँ कन्जर्भ गर्नु एकदमै जरुरी छ। अर्को छ protected forest. About 1/3 of the forest are protected to prevent further depletion. त्यो जङ्गललाई फर्दर बिग्रेर जानुबाट जोगाउनु लागि प्रोटेक्टेड फरेस्ट बनाउँछ। के बनाउँछ? Let's say यो जङ्गलको क्वालिटी एकदमै बिग्रेर गएको छ, यहाँको रुखपातहरू, माटोहरू, एनिमल्सहरू। सो यो जङ्गल अब फर्दर बिग्रेर नजाओस्, यहाँभित्रको एनिमल्स एक्सटिङ्क्ट नहोस्, भागेर नजाओस्, नमरोस्, यसको लागि यो फरेस्टलाई के गर्छ? स्पेसली प्रोटेक्ट गरेर राख्छ। ओके, कति छ? 1/3 of the total forest area. Unclassed forest भनेको चाहिँ तपाईँको जो चाहिँ गभर्मेन्टले पनि तपाईँको ओन गर्छ, यो तपाईँको प्राइभेटले पनि ओन गर्छ। ओके, वेस्ट ल्यान्ड हो भनौँ न। ओके, यो चाहिँ अनक्लास फरेस्ट छ, जो रिजर्भमा पनि पर्दैन, प्रोटेक्टेडमा पनि पर्दैन। Reserved and protected forest are called permanent forest. Very important, धेरैपल्ट एमसिक्यू र म्याच the फलोइङमा आएको छ। रिजर्भ फरेस्ट र प्रोटेक्टेड फरेस्ट दुईटालाई नै हामीले के भन्छौँ? पर्मानेन्ट फरेस्ट भन्छौँ। ओके, किनकि यही जङ्गलबाट सरकारले टिम्बर निकाल्ने गर्छ। टिम्बर भनेको काठ, फर्निचर बनाउनु होइन, तपाईँको धेरै रेलवेजहरूको लागि पनि त तपाईँको चाहिन्छ टिम्बर। ओके, सो यहीँबाट पर्मानेन्ट फरेस्टबाट निकाल्छ, फरेस्टको प्रडक्टहरू निकाल्छ, अनि यो फरेस्टलाई के गर्छ? प्रोटेक्ट गर्छ। कस्तो फरेस्ट? पर्मानेन्ट। पर्मानेन्टमा कुन कुन प्रकारको आउँछ? रिजर्भ फरेस्ट र तपाईँको प्रोटेक्टेड फरेस्ट आउँछ। Different states have different types of forest. Madhya Pradesh has the largest permanent forest. याद राख्नुहोस् राम्रोसँग, असर्सन रिजनमा पनि आउन सक्छ। कुन स्टेटमा सबैभन्दा ज्यादा मात्रामा फरेस्ट कभर छ इन्डियामा भन्यो भने पनि मध्य प्रदेश हुन्छ। अनि कुन चाहिँ स्टेटमा सबैभन्दा ज्यादा मात्रामा पर्मानेन्ट फरेस्ट छ भन्यो भने पनि मध्य प्रदेशमै हुन्छ। बुझेन? तपाईँको केरला र वेस्ट बेङ्गलमा रिजर्भ फरेस्ट छ अरे, बिहार र राजस्थानमा प्रोटेक्टेड फरेस्ट छ अरे, नर्थ स्टेट इन्डियामा अनि पार्ट अफ गुजरातमा चाहिँ अनक्लास फरेस्ट। ओके, यहाँ गभर्मेन्टको पनि फरेस्ट छ, यहाँ प्राइभेट इन्डिभिजुअलको पनि धेरै फरेस्टहरू छ। यहाँबाट क्वेसन आउने चान्सेस एकदमै ज्यादा छ। Many forest in India are home to traditional communities who depend on them for the livelihood. भारतको धेरै जङ्गल यस्तो छ अरे जसमाथि चाहिँ भारतको धेरै भिलेजेसहरू डिपेन्डेन्ट छ, नभए धेरै कम्युनिटिजहरू डिपेन्डेन्ट छ। आगो बाल्नु लागि दाउरा चाहिन्छ, त्यो दाउरा त्यही जङ्गलबाट लिएर आउँछ। पानी खोज्नु त्यही जङ्गलभित्र जान्छ। तपाईँको फ्रुट्स है, तपाईँको बेरिज, तपाईँको मिटहरूको लागि पनि तपाईँको त्यही जङ्गलमा डिपेन्डेन्ट हुन्छ। घर बनाउनु काठ चाहियो, त्यही जङ्गलमा डिपेन्डेन्ट हुन्छ। Okay, so local communities often work with or independently of the government to protect forest and wildlife. कोही बेला त्यही कम्युनिटिजहरू या त सरकारसँग मिलेर त्यो जङ्गल र त्यहाँभित्रको वाइल्ड लाइफलाई प्रोटेक्ट गर्छ अरे, या त आफै सरकारको कुनै पनि हेल्प बिना त्यो जङ्गल नभए त्यो जङ्गलभित्र भएको वाइल्ड लाइफलाई प्रोटेक्ट गर्छ अरे। यसलाई भन्छ community participation. In Sariska Tiger Reserve, Rajasthan, villagers fought mining using the Wildlife Protection Act. Sariska Tiger Reserve मा तपाईँको डोलोमाइट माइनिङ हुँदथ्यो। त्यो डोलोमाइट माइनिङलाई तपाईँको हुनु दिएन कसले? तपाईँको राजस्थानको भिलेजर्सहरूले। ओके, उनीहरूले according to Indian Wildlife Protection Act 1972 तपाईँले यस्तो जग्गामा वाइल्ड लाइफ स्याङ्चुरीमा, टाइगर रिजर्भमा तपाईँले माइनिङ गर्नु पाउनु हुँदैन भनेर प्रोटेस्ट गर्यो। हेर्नु, यो कम्युनिटीले गर्दैछ। Okay, so villagers in Alwar district of Rajasthan, राजस्थानको अलवर भन्ने जग्गामा त्यहाँको तपाईँको भिलेजर्सहरूले 1200 हेक्टर जमिन फरेस्टको जमिनलाई चाहिँ तपाईँको भैरवदेव डकाउ सोनचुरी, ओके, भैरवदेव डकाउ सोनचुरी भनेर घोषित गर्यो। 1200 हेक्टर जमिनलाई चाहिँ अब उनीहरूले के गर्ने भयो? प्रोटेक्ट गर्ने भयो। जुन फरेस्ट जङ्गल छ, 1200 हेक्टरको जङ्गल छ, यो जङ्गललाई चाहिँ तपाईँको उनीहरूले स्याङ्चुरी भनौँ न, अब सोनचुरी भन्यो भनौँ न, भैरवदेव डकाउ सोनचुरी भनेर तपाईँको आफै गभर्मेन्ट पाउनु पर्दैन, हामी आफै के गर्छौँ, यो जङ्गल अनि जङ्गलभित्रको प्राणीहरूलाई हामी प्रोटेक्ट गर्छौँ भनेर उनीहरूले तपाईँको स्टेप लियो, बुझेन? कहाँनिर? राजस्थानको अलवर डिस्ट्रिक्टमा। Okay, so the Chipko movement, Chipko भने के हो? टालिनु। सो यो एकदमै इन्ट्रेस्टिङ तपाईँको मुभमेन्ट सुरु भएको थियो उत्तराखण्डमा। Okay, so successfully stop deforestation by hugging trees and promoted planting native trees. So सरकारले जब कुरा गरे कि हामी अब यहाँको रुख काट्छौँ भनेर, यो जङ्गलबाट हामी रुख काट्छौँ भन्दाखेरि यहाँको तपाईँको भिलेजेसहरूले के गर्यो? They hugged the tree. Okay, उनीहरूले बरु यो रुखसँग हामीलाई पनि मारिदिनुहोस्, किनकि यो जङ्गल मर्नु भनेको हामी मर्नु हो, यो जङ्गल काट्नु भनेको तपाईँले हाम्रो लाइफ, राइट, हामीबाट तपाईँको खोसिएर लानु हो, बरुभन्दा हामीलाई पनि यो रुखसँग नै काटिदिनुहोस्, मारिदिनुहोस् यहाँनिर भनेर उनीहरूले they started hugging tree. यसले गर्दा तपाईँले डिफरेस्टेसनलाई उनीहरूले रोक्नु सक्यो। ओके, कहाँनिर भएको थियो? उत्तराखण्डमा। कुन मुभमेन्ट? चिपको। अर्को छ तपाईँको नवधान्य भनेको तपाईँको 9 सिड्स, नभए तपाईँको न्यू सिड्स। ओके, अनि अर्को छ तपाईँको बीज बचाउ आन्दोलन। अब नवधान्य र तपाईँको बीज बचाउ आन्दोलनको मेन मोटिभ के थियो? यिनीहरूको मेन मोटिभ थियो तपाईँको ट्रेडिसनल सिडहरूलाई प्रोटेक्ट गर्नु, प्रमोट गर्नु। हाइब्रिड सिड जुन तपाईँको हाई यिल्डिङ भेराइटी अफ सिडहरू आउँदै थियो, राइट, यसले गर्दाखेरि तपाईँको मोडर्न फार्मिङ तपाईँको के हुँदै थियो? प्रमोट भएर जाँदै थियो। सो मोडर्न फार्मिङ प्रमोट हुनुले गर्दा जति पनि ट्रेडिसनल सिडहरू हुन्थ्यो पहिला, बीज बिउ भनौँ न, ओके, सो यो सबै तपाईँको हराएर जाँदै थियो नि त। सो यो ट्रेडिसनल सिडलाई प्रोटेक्ट गर्नु लागि, अर्ग्यानिक फार्मिङलाई प्रमोट गर्नु लागि केमिकल फर्टिलाइजर नचलाउनुहोस्, बरु त्यही ट्रेडिसनल सिड चलाउनुहोस्, मल लगाउनुहोस्। ओके, यो सबै कुराको लागि तपाईँको फार्मरहरूले नै तपाईँको दुईवटा मेन तपाईँको मुभमेन्ट सुरु गर्यो। एउटा छ नवधान्य उत्तराखण्डमा, अर्को छ बीज बचाउ आन्दोलन तेरी तपाईँको उत्तराखण्डमा, बुझ्यो? सो कम्युनिटीले कुन प्रकारले पार्टिसिपेट गर्यो भन्दाखेरि तपाईँले लेख्नु पर्यो सरिस्का टाइगर रिजर्भमा राजस्थानमा डोलोमाइट माइनिङको अगेन्स्टमा तपाईँको नेसनल वाइल्ड लाइफ प्रोटेक्सन एक्टलाई कोट गरेर उनीहरूले माइनिङलाई रोक्यो। अनि तपाईँको अलवर, राजस्थानको अलवर डिस्ट्रिक्टमा भैरवदेव डकाउ सोनचुरी भनेर 1200 हेक्टर जमिनलाई प्रोटेक्ट गर्यो, फरेस्ट एरियालाई। अनि तपाईँको चिपको मुभमेन्ट सुरु भयो तपाईँको उत्तराखण्डमा। अनि लास्टमा तपाईँको नवधान्य र बीज बचाउ आन्दोलन, बुझ्नुभयो? If you have any doubts, कुनै पनि प्रकारको डाउट छ भने तपाईँले कमेन्टमा लेखिदिनुहोस्, म तपाईँहरूको डाउटलाई ती सल्भ गरिदिन्छु, नभए कुनै अर्को एउटा भिडियो बनाएर डाउटको लागि मात्रै एउटा भिडियो बनाइदिन्छु ल, डाउट क्लियरेन्सको लागि। ओ, यो चिपको मुभमेन्ट छ यहाँनिर। ओके, सो अब हामी यसको बारेमा पढ्छौँ ल, तपाईँको जोइन्ट फरेस्ट म्यानेजमेन्टको बारेमा ल। जोइन्ट फरेस्ट म्यानेजमेन्ट प्रोग्राम यो तपाईँको कम्युनिटीमै आउँछ ल, कम्युनिटी कन्जर्भेसनमै आउँछ। कुन प्रकारले कम्युनिटीहरूले पार्टिसिपेट गर्नु सक्छ फरेस्ट कन्जर्भेसनले, किनकि हरेक कुरा हामीले गभर्मेन्टमाथि मात्रै डिपेन्ड भएर भएन नि त। जसरी पल्युसन रोक्नु कम्युनिटी पार्टिसिपेसन चाहिन्छ, त्यसरी नै फरेस्ट एन्ड वाइल्ड लाइफलाई प्रोटेक्ट गर्नु पनि कम्युनिटी पार्टिसिपेसन एकदमै जरुरी छ। एउटा एकदमै राम्रो इक्जाम्पल हो joint forest management program. So JFM involves local communities in protecting and restoring degraded forest. यदि कुनै पनि जङ्गलको क्वालिटी एकदमै बिग्रेर गएको छ भने त्यो जङ्गलको स्थितिलाई सुधार्नु गभर्मेन्टले त्यहाँको लोकल कम्युनिटिजलाई पनि इन्क्लुड गराउँछ। Okay, so it officially started in 1988 in Odisha. एकदमै इम्पोर्टेन्ट छ, तारा लगाउनुहोस्, एमसिक्यूमा सोध्नु सक्छ। सो जोइन्ट फरेस्ट म्यानेजमेन्ट कुन स्टेटमा सुरु भएको थियो? ओडिसामा। कहिले भएको थियो? 1988। Local village institution manage forest protection and prevent illegal activities on degraded lands. Local village institution, त्यहाँको पञ्चायतहरू मिलेर, त्यहाँको समाजहरू मिलेर तपाईँ के गर्छ? त्यो जङ्गलको देखरेख गर्छ। अनि त्यो जङ्गलभित्र कुनै पनि इलिगल एक्टिभिटिज हुनु दिँदैन। दाउरा काट्नु, रुख काट्नु, जुन पाए त्यही रुख काट्नु पाएन, जहाँ त्यहाँभित्र पसेर गाई बाख्रा चराउनु पाएन। ओके, त्यो जङ्गलको क्वालिटीलाई सुधार्नु खोज्छ उनीहरूले। अनि त्यो जङ्गलभित्र जति पनि जङ्गली जानवरहरू छ, प्रजातिहरू छ, तिनीहरू सबैलाई प्रोटेक्ट गर्नु ट्राई गर्छ। ओके, So communities receives benefits like, so तपाईँको वापसमा फिर्तामा कम्युनिटीले के पाउँछ भन्दाखेरि नन टिम्बर फरेस्ट प्रडक्ट, जति पनि तपाईँको भित्रबाट तपाईँको बादमा गएर काठ बाहेक अरू जति पनि तपाईँको रिसोर्सेस जङ्गलभित्रबाट सरकारले जब लिएर आउँछ, त्यसको केही सेयर चाहिँ कसलाई दिन्छ? त्यो लोकल कम्युनिटीलाई दिन्छ। जस्तै फ्रुट्स, बेरिजहरू भयो, कुनै फरेस्ट प्रड्युसहरू भयो, okay. And the share of timber from successful protected forest. So तपाईँको टिम्बर पनि दिन्छ अरे जब सरकारले रुखहरू काट्छ त्यहाँभित्रबाट, ओके, काठहरू काट्छ, किनकि सरकारलाई पनि चाहिन्छ काठ त, पेपर बनाउनु चाहिन्छ, यता तपाईँको रेलवेको स्लिपर्सहरू बनाउनु चाहिन्छ होइन, तपाईँको रेलवेसमा पनि काठ ओछाउँछ नि त, अनि धेरै फर्निचर्सहरू बनाउँदा तपाईँको रुख काटेर काठहरू निकाल्छ, ओके। तर जुन पाए एन्डेन्जर्ड स्पिसिसको रुखहरू काट्दैन, यिनीहरूले पहिला मार्क गर्छ कुन रुख काट्नु एकदमै सक्छ, हामीले अफोर्ड गर्नु सक्छ, कुन रुख काट्दा हुन्छ, डल्लै हेरेर काट्छ, ओके। काठहरू जब निकाल्छ त्यो काठबाट पनि केही मात्रामा काठ गाउँलेहरूलाई दिन्छ अरे सरकारले, okay. So JFM shows that involving local communities is key for sustainable forest management. जेएफएमले के देखाउँछ भन्दाखेरि चाहिँ यदि तपाईँले फरेस्टलाई युज अब पिटिकै नगर्नु भन्नु पनि होइन, फरेस्टलाई युज गर्नै पर्छ, रुख काट्नै पर्छ हामीले है, तपाईँको हामीले त्यहाँबाट तपाईँको फरेस्टबाट रिसोर्सेस निकाल्नु नै पर्छ। तर हामीले तपाईँको यो मात्रामा पनि तपाईँको जङ्गललाई तपाईँको बिगार्नु भएन, ओके। जुन मात्राले गर्दाखेरि, जुन प्रकारले गर्दाखेरि हाम्रो आउने भावी पिँढी, हाम्रो फ्युचर जेनेरेसनलाई के होस्, लस होस्। सो हामीले जङ्गलबाट त्यति नै मात्रामा सामान निकाल्नु पर्यो जति मात्रामा जङ्गलले दिनु सक्छ अनि जति मात्रामा हामीलाई चाहिएको छ। यसलाई भन्छ तपाईँको sustainable use of forest resources. अनि जोइन्ट फरेस्ट म्यानेजमेन्ट प्रोग्रामले के तपाईँको प्रुभ गर्छ भन्दाखेरि लोकल कम्युनिटिजलाई इन्भल्भ गर्नुभयो भनेदेखि तपाईँको फरेस्टलाई हामीले प्रोटेक्ट गर्नु पनि सक्छौँ, फरेस्टबाट हामीले रिसोर्सेसलाई युज गर्नु पनि सक्छौँ। ब्यालेन्स क्रिएट हुन्छ जोइन्ट फरेस्ट म्यानेजमेन्ट प्रोग्रामले गर्दा भनेर देखाएको छ, ओके। सो तपाईँले जब पनि क्वेसन आउँछ कम्युनिटी पार्टिसिपेसन जोइन्ट फरेस्ट म्यानेजमेन्टलाई चाहिँ प्लिज काइन्डली तपाईँले लेखिदिनुहोस्, okay. So thank you guys, this is it for this chapter है। होप तपाईँहरूको डाउट्सहरू, धेरै डाउट्सहरू मैले क्लियर गर्नु सकेँ, ओके। सो आउँदो तपाईँको भिडियोजहरूमा म अझै योभन्दा पनि राम्रो राम्रो इन्फर्मेटिभ भिडियोज तपाईँहरूको लागि लिएर आउनेछु। हिस्ट्रीको भयो, तपाईँको इकोनोमिक्सको भयो, पोलिटिकल साइन्सको भयो है, अझै तपाईँको हायर क्लासेसहरूको लागि पनि म लिएर आउनेवाला छु।